जनता समाजवादी पार्टी नेपाल विभाजित भएपछि माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पनि फुट्न सक्ने चर्चा सुरु भएको छ। एमाले माओवादी सहितको सत्ता समीकरणमा सहभागी भएर पनि समीकरण विरुद्ध खरो आलोचना गर्दै आएका अध्यक्ष माधव नेपाल प्रतिपक्षी दल काङ्ग्रेससँग मिलेर नयाँ समीकरण बनाउने खेलमा थिए। विपक्षी बेन्चमा धकेलिएदेखि नै अहिलेको सरकार ढलाउने खेलमा निरन्तर लागेको काङ्ग्रेस एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल र जसपा अध्यक्ष उपेन्द्र यादवसँग निरन्तर छलफल र संवादमा थिए। छलफलमा अहिलेको समीकरण भत्काउने र बाँकी कार्यकाल तीनजना मिलेर आलोपालो प्रधानमन्त्री हुने कुरा भएको कतिपय नेताहरूको भनाइ छ। तर जसपा फुटेसँगै काङ्ग्रेस सभापति शेरबहादुर देउवाको रणनीति फेल खाएको छ भने अध्यक्ष नेपाल र यादवको प्रधानमन्त्री बन्ने सपनामा तुषारापात भएको छ।
दुई धार अब व्यक्ति कसैलाई लाग्न सक्छ, लागेको होला। व्यक्तिको आग्रहले केही पनि हुँदैन। दलीय व्यवस्थामा दलको आग्रह नै सबैभन्दा ठुलो कुरो हो। दल व्यक्तिको आग्रहसँग जान सक्दैन। व्यक्तिलाई कसै कसैलाई त्यस्तो लागेको हुनसक्ला। यो अहिलेको समीकरणभन्दा अर्को समीकरण बढ्ता चाहिँ सुविधाजनक लाग्न सक्छ कुनै व्यक्तिलाई, होइन? संसदीय दलका कुनै साथीहरूलाई पनि लाग्न सक्छ, सांसदहरूलाई लाग्न सक्छ। यो अहिलेको सत्ता समीकरणले नदिएको, होइन, नदिएको पुरस्कार अर्को सत्ता समीकरणले दिन सक्छ कि भन्ने भ्रम पनि कुनै कुनै सांसदलाई हुनसक्छ। त्यस्ता कुराहरूले पनि मनोगत आग्रह पालेका होलान्। त्यस्तो मनोगत आग्रहको केही अर्थ हुँदैन संसदीय व्यवस्थामा।
त्यसो त एकीकृत समाजवादीभित्र नेताहरूको दुई धार देखिन्छ। पार्टी अध्यक्ष माधव नेपाल, उपाध्यक्ष राजेन्द्र पाण्डे, प्रमुख सचेतक मेटमणि चौधरी अहिलेको गठबन्धन विरुद्ध देखिन्छन् भने प्रतिनिधि सभाका अन्य सांसदहरू अहिलेको गठबन्धनको पक्षमा नै देखिन्छन्। पार्टीका सम्मानित नेता झलनाथ खनाल, शेरबहादुर कुँवर लगायतका नेताहरू अहिलेको गठबन्धनलाई निरन्तरता दिने पक्षमा छन्। पार्टीभित्र देखिएको दुई खाले मतले एकीकृत समाजवादी पनि विभाजनको मोडमा जान सक्ने टिक्का टिप्पणी सुरु भएको छ। एकीकृत समाजवादी विभाजित भएको अवस्थामा अहिलेको सत्ता समीकरण त फेरबदल हुने नै छ, साथसाथै पार्टीभित्र माधव नेपाल एक्लिँदै जानेछन् भने पार्टीको अस्तित्व समेत नरहने कतिपयको तर्क छ।
कार्यकर्ता छोडेर जाने हुन् कि त्यति कुरा उनलाई आफ्नै टेन्सन, देशको होइन, आफ्नो राजनीति। हिजो चाहिँ त्यत्रो एमालेको 16 वर्ष 18 वर्ष महासचिव भए, उप प्रधानमन्त्री भए, प्रधानमन्त्री भए, त्यो विरासतलाई कसरी बचाउने? अनि उनले जसको सत्ता थियो, उनको कुनै सैद्धान्तिक धरातल छैन त्यहाँ। कता हुन्छ उनी, कहिले ओलीतिर लाग्छन्, अब कहिले चाहिँ देउवातिर लागे, प्रचण्डतिर लागे, अब भोलि अब यो भयो भने त्यतैतिर सत्तामा लागिन्छन्। उनको कुनै त्यो कुरा छैन। त्यहाँका मान्छेहरूको त्यही सबै।
अहिलेको समीकरणमा सहभागी हुँदै गर्दा एकीकृत समाजवादी अध्यक्ष नेपाललाई पनि प्रधानमन्त्रीको रोल क्रममा राखिएको थियो। तर एमाले अध्यक्ष केपी शर्मा ओली नेपाललाई प्रधानमन्त्री बनाउन तयार नदेखिएपछि माधव नेपाल वैकल्पिक गठबन्धनको जोडजामतिर लागेका थिए। समीकरणमा एमाले माओवादीलाई धम्क्याउँदै आएका नेपाल अब हच्किएका छन्। जसपा फुटेसँगै माधव नेपालको धम्की अब बन्द हुने देखिएको छ भने नयाँ समीकरणको विकल्प पनि केही समयलाई टरेको छ। प्रधानमन्त्री बन्ने सपना चकनाचुर भएपछि अब माधव नेपाललाई या त एमालेको हेपाई सहेर यही गठबन्धनमा बस्ने वा काङ्ग्रेससँग प्रतिपक्षमा बस्ने दुईटा विकल्प प्रस्तुत भएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।